दर्शकवृन्द नमस्कार। अहिले हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट बाहिर निक्लिरहेका छौँ। कृपया तपाईलाई म यो त्रिभुवन इन्टरनेसनलदेखि लिएर म पुरा चक्रपथसम्मको एरिया देखाउन गइरहेको छु। तपाईँ के च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब, फलो गरिदिनु होला मित्रहरू। अहिले हाम्रो इन्टरनेसनल एयरपोर्टदेखिको यात्रा चालु भइसकेको छ। अहिले हामी यो इन्टरनेसनलको पार्किङ क्षेत्रमा पुगिसकेका छौँ, जो दृश्य तपाईहरूले देखिराख्नु भएको छ। कृपया हाम्रो पहिलाको काठमाडौँ र अहिले काठमाडौँका मेयर बालेन शाह आएपछिको काठमाडौँ हेर्नुहोस्। कुनै विदेशभन्दा कमी छैन हाम्रो नेपाल पनि। कृपया यस्तो नै विकास हुने हो भने हाम्रो देश नेपाल विकसित हुनु, विकास हुनु धेरै समय लाग्ने छैन। हामी इन्टरनेसनल एयरपोर्टदेखि बाहिर निस्किसकेका छौँ र चक्रपथमा रिङ रोडमा पुगिसकेका छौँ गाइज। ल अहिले हामी चक्रपथको रिङ रोडमा प्रवेश गरेर अगाडि हाम्रो गाडी हुर्किँदैछ। कृपया तपाईहरूलाई म जुन दृश्य देखाइरहेको छु त्यो हाम्रो काठमाडौँको हो। ल हेर्नुहोस् त अहिले काठमाडौँ कति चिटिक, सफा, सुन्दर, जामलेस कस्तो भइरहेको छ। कृपया तपाईहरूलाई कस्तो लाग्छ हाम्रो काठमाडौँका मेयर बालेन साहबले काठमाडौँलाई विकास गरेको? ल तपाईलाई जुन दृश्य देखाइरहेको छु त्यो मार्फत पहिलाको काठमाडौँ र अहिले काठमाडौँमा के फरक छ कृपया कमेन्ट मार्फत जानकारी गराउनुहोला। सरर गाडीमा हुर्किँदै हामी काठमाडौँको चक्रपथ रिङ रोड यात्रा चालु भइसकेको छ। कृपया अब हाम्रो हेर्नुहोस् यो दृश्य, तपाईँ आफै भन्नुहोस् नेपालको कस्तो लागिरहेको छ तपाईँहरूलाई। पुरानो काठमाडौँ र अहिलेको काठमाडौँमा त दिनरात फरक नै देखिराखेको छु। चिटिक्क सफा सुन्दर, आहा देख्दाखेरि पनि कति मन खुसी हुनेछ गाइस। अवश्य एकचोटि तपाईँहरू काठमाडौँभन्दा टाढा हुनुहुन्छ भने काठमाडौँ महानगरमा बालेन सिटीमा तपाईँहरूले भ्रमण गरिदिनु होला कृपया। जो कि तपाईँ एकचोटि काठमाडौँमा आउनुभयो भने तपाईँहरूले बल्ल बुझ्नुहुनेछ, आहा कस्तो वा भन्नुहुनेछ, यस्तो काठमाडौँ बनाएको छ अहिले बालेन शाहले, वा भन्न लायक नै बनाएको छ। ल हेर्नुहोस् पहिला कति जाम हुन्थ्यो, अहिले कुनै ठाउँमा नै जाम छैन गाइस। खुल्ला फिलिली तरिकाले हाम्रो गाडीहरू हिँड्ने छ हरेक ठाउँमा। ऊ हेर्नुहोस् ट्राफिकको पनि व्यवस्था छ ठाउँ ठाउँमा, अहिले पहिला जस्तो छैन, अहिले शान्त सुन्दर एकदम मस्त तरिकाको बनाएको छ गाइस। लाइक, सब्सक्राइब, फलो गरिदिनु होला। Thank you मेरो मित्रहरू, धन्यवाद।